र आज चाहिँ दुबईमा डेलिभरी काम गर्दाखेरि के कतिको गाह्रो हुन्छ, के कस्तो समस्या उत्पन्न हुन्छ होइन। सो आजको भिडियोमा चाहिँ मैले तपाईँहरूलाई उपस्थित गर्नेछु। र
हामीलाई बाइक चलाउन आउँछ, हामीले बाइक चलाउँछ, तर मेन समस्या सबैभन्दा गाह्रो नै बाइक चलाउनु हो।
बाइक अहिले माथि राख्नु न हौ, पार्किङ गर्ने ठाउँै नहुन्छ नि, राखिदिने बाइक। दुबईमा तालाबात राइडर हुँदा पैसा मात्र होइन, मेन्टल र फिजिकल स्ट्रगल पनि हुन्छ।
तपाईँको यताको टाइम हुँदा उता घर परिवारसँग टाइम हुँदैन, उता घर परिवारसँग टाइम हुँदा हाम्रो यता टाइम म्यानेज गर्न गाह्रो हुन्छ। मेन समस्या यहाँ पनि छ।
एमाजोनको चाहिँ स्यालेरी हो, यिनीहरूको चाहिँ दिन्छ लगभग लगभग 3100 3200 स्यालेरी दिन्छ।
10 घन्टा 12 घन्टा काम गर्दाखेरि तपाईँको चाहिँ आफ्नो ब्याक साइड हुन्छ नि, पेन हुने, शरीर दुख्ने, गल्ने, थाक्ने होइन, छिटो हुन्छ। त्यही
म चाहिँ इमाराट्समा चाहिँ किन पेट्रोल हाल्छु भन्दाखेरि तपाईँको चाहिँ यसमा पोइन्ट आउँछ क्या, 1 लिटर बराबर 10 पोइन्ट आउँछ होइन, अनि 10 लिटर बराबर 100 पोइन्ट आउँछ, अनि 100 पोइन्ट बराबर कति भयो, 1 दिराम हुन्छ क्या।
बाइक पार्किङको समस्या छ, कस्टमरले फोन उठाउँदैन, लोकेसन गलत हुन्छ।
यहाँ पनि खै बस्न उचित होला जस्तो लागेन है मलाई, यति धेरै राइडरहरू छ कहाँ बस्ने हो, बाइक पार्किङ गर्ने ठाउँ छैन भयो त।
98% हाई रिस्की फाइन, एकदम 100मा 98% तपाईँको रिस्की छ।
So welcome back Shiva Basel YouTube channel. So आजको भिडियोमा हजुरहरूलाई स्वागत छ। ल फाइनली रेडी भएर चाहिँ म ड्युटी निस्किन लागेको र आजको कन्टेन्ट रहेको छ दुबईमा डेलिभरी गर्दा सबैभन्दा गाह्रो चाहिँ के त भन्ने क्वेसनको विषयमा चाहिँ मैले आज भिडियो बनाउन गइरहेको छु होइन। अब टक्क लाएर हेलमेट निकालिन्छ होइन, अनि टक्क लाएर ड्युटी निस्किन्छ। त्यही हो, ड्युटी चाहिँ मेरो 12 बजेदेखि सुरु थियो अनि अहिले 3 बजिसकेको छ। 3 घन्टा चाहिँ म यतिकै रुमतिरै बसेँ होइन। अब लगइन गरेर टक्क लाएर अर्डर एक्सेप्ट गरेर त्यसपछि आज काम गर्नुपर्ने हुन्छ। आज पनि ड्युटी चाहिँ धेरै टाइम छैन, जम्मा आज चाहिँ काम 7 घन्टा 8 घन्टा मात्र काम हुन्छ होला होइन। त्यही हो, आज 7-8 घन्टाको बिचमा चाहिँ के कस्तो हुन्छ कामहरू तपाईँहरूलाई ए टु जेड भिडियोहरूमा प्रस्तुत गर्ने नै छु के अरे। र आज चाहिँ दुबईमा डेलिभरी काम गर्दाखेरि के कतिको गाह्रो हुन्छ, के कस्तो समस्या उत्पन्न हुन्छ होइन। सो आजको भिडियोमा चाहिँ मैले तपाईँहरूलाई उपस्थित गर्नेछु। फाइनली हिजोको ठाउँबाट चाहिँ मेरो अर्डर आइसकेको छ। जहिले पनि म अर्डर उठाउन चाहिँ यहीँबाट उठाउने छु। हेलो गर्दैन, के हाल है?
हाय।
अर्डर आयो?
नहीं आया ऑर्डर।
नहीं आया मेरा, अभी ऑर्डर आ गया। मैं ये पिकअप भी कर दिया, अभी ड्रॉप ऑफ के लिए जा रहा हूँ। मेरे को मिद्री फेंका एक ही साथ, सही किया, हाँ सही किया।
मेरे का। सही है, सही है।
अभी 12 बजे लॉगिन किया, अभी से फर्स्ट ऑर्डर एक्सेप्ट किया।
क्या नाम है तेरे यूट्यूब चैनल का?
शिव पसेल सब्सक्राइबर मिल गया एक जना।
तो
SHIBA, लेकिन मैं नेपाली में बात करता हूँ ना।
SH, कोई बात नहीं।
SHIBA, ना ना, SHIBA, SHI BA space BASEL, BASEL।
SHAB SHI BA space BA E, यही है।
हाँ ये हाँ
हाँ,
हाँ, ल एक सब्सक्राइब मिल गए, देखो सब्सक्राइब कर दिया, फॉलो भी करो ऑल।
सही बात, सही है,
हाँ
सही है। अब इसको ऐसे ही डालना।
हाँ ठीक है। अब यो जान्छु म यो अर्डर लिएर, त्यसपछि आजको स्ट्रगल हेरौँ के कस्तो हुन्छ है त। फाइनली त्यो अर्डर चाहिँ म दिएर आइसकेको छु यता पेट्रोल हाल्नलाई है। अनि तपाईँको पेट्रोल हाल्नको लागि चाहिँ म यो इमारात पेट्रोल पम्प चाहिँ खोजी खोजी हाल्छु कि, त्यही भएर चाहिँ अब यहाँ पेट्रोल हाल्न आइसकेको छु। मेरो यहाँनिर देखाएको छ, 2 लाइन मात्र देखाएको छ पेट्रोल होइन। ओ त्यो पारी देखेको चाहिँ इनो पेट्रोल पम्प हो, यतापट्टि चाहिँ इमारात छ। अनि म चाहिँ इमाराट्समा चाहिँ किन पेट्रोल हाल्छु भन्दाखेरि तपाईँको चाहिँ यसमा पोइन्ट आउँछ क्या, 1 लिटर बराबर 10 पोइन्ट आउँछ होइन, अनि 10 लिटर बराबर 100 पोइन्ट आउँछ, अनि 100 पोइन्ट बराबर कति भयो, 1 दिराम हुन्छ क्या। जस्तै एकचोटि तेल हाल्दाखेरि 1 दिराम एक्स्ट्रा बच्छ नि त, त्यो भएर हो। आगे यहाँनिर हालिदिउँ पेट्रोल। 315मा चाहिँ मैले पेट्रोल हाल्नु पनि भएर रहेछ, लगभग लगभग 35 रुपियाँको तेल जान्छ थाहा छ मलाई। फेरि म चाहिँ तेल चाहिँ एक दिन बिराइहाल्छु क्या, यो जिरो बनाइदिउँ, जिरो बनायो भने टक्क तपाईँको अब पेट्रोल सकिने बेलामा चाहिँ हामीलाई थाहा हुन्छ नि त, यतिको पेट्रोल ल यति गइसक्यो, यति किलोमिटर गइसक्यो, अब चाहिँ पेट्रोल हाल्नुपर्ने हुन्छ भन्ने चाहिँ ध्यान हुन्छ नि त होइन। छैन पेट्रोलले रिजर्भमा जाने बेला भइसक्यो, झन् त गुडाएन र गएन। फुल हालौँ फुल। इमारातमा तेल हाल्नुहुन्छ भने चाहिँ ओन्ली तालाबातको लागि चाहिँ के फेसिलिटी ल्याएको छ तालाबातले भन्दाखेरि तपाईँको इमारातसँग चाहिँ यो भनौँ न एक आपसमा संयोजक भएर चाहिँ होइन, तपाईँको तेल हाल्दाखेरि चाहिँ के फाइदा छ यसमा भन्दाखेरि तपाईँको एउटा इन्क्याम भन्ने हुन्छ, यो इन्क्याम डाउनलोड गर्नुपर्ने हुन्छ र जुन तालाबातमा रजिस्टर भएको नम्बरबाट चाहिँ यसमा हामीले रजिस्टर गर्नुपर्ने हुन्छ र यहाँ तालाबात देख्न सक्नुहुन्छ। यसमा तालाबात आयो भने चाहिँ मेरो अहिले 2164 पोइन्ट छ, 2164 भने 21.64 दिराम चाहिँ रहेको छ होइन। अब टक्क लाएर मैले यहाँ पेट्रोल हाल्छु, एउटा क्युआर आउँछ, उहाँहरूले चाहिँ क्युआर स्क्यान गरेर चाहिँ फेरि पोइन्ट हालिदिनुहुन्छ। 35 हालिदिउँ है, ठ्याक्कै पुग जान्छ नि।
जान्छ।
ठ्याक्क जानी बनाएर आयो नि त, एक दिन बिराइहाल्छु कि म। 10 20 30, 10 20 30 35को हालिदिनु भएन?
अँ।
ठ्याक्कै 35को हाल्दाखेरि 14 लिटर, 14.5 लिटर जाँदो रहेछ नि होइन?
अहिले सस्तो भएको नि त।
ए कति भयो अहिले? पहिला 2
यो 17 फिल्स कम्ती भयो यो महिनामा के।
ए 17 फिल्स कम्ती हो।
पहिला 2 दिराम 58 फिल्स थियो, अहिले 42 फिल्स।
ए 2.42, 2.5 दिरामै रहेछ।
अहिले कम्ती भयो।
ल अहिले चाहिँ म यो अरबियन सेन्टरमा आएको छु। यो अरबियन सेन्टरमा चाहिँ तपाईँको मिठो अर्डर झर्छ के अरे, तर आएको छैन है, अर्डर चाहिँ आएको छैन अहिले चाहिँ। ल गाडीमा चाहिँ 1 लिटर बराबर कति पोइन्ट दिन्छ?
के हुन्छ? 2 पोइन्ट मात्रै पाउँछ 1 लिटरकोमा, तपाईँहरू 10 पोइन्ट पाउनु।
10 पोइन्ट पाउँछ नि त होइन? ए यदि तालाबाद राइडर पुरानो नयाँ साथीहरूले चाहिँ दुबईमा बसेर तालाबाद काम गर्दै हुनुहुन्छ भने है, तपाईँहरूले चाहिँ इमक्याम्पमा पेट्रोल हाल्नुभयो भने चाहिँ तपाईँहरूलाई चाहिँ धेरै फाइदा हुन्छ, धेरै फाइदा हुन्छ। 1 लिटर पेट्रोल बराबर चाहिँ 10 पोइन्ट आउँछ होइन, तर 10 लिटर पेट्रोल बराबर 100 पोइन्ट हुन्छ र 100 पोइन्ट बराबर चाहिँ 1 दिराम हुन्छ नि त होइन। महिनाभरि तपाईँले हालेको पेट्रोलबाट तपाईँले ब्याक कति पोइन्ट पाउनुहुन्छ भने 3 दिन 4 दिन मस्त बाइक गुड्ने पेट्रोलको पैसा चाहिँ तपाईँले पेट्रोल हालेर पोइन्ट पाउन सक्नुहुन्छ है। अनि त्यही पोइन्टबाट चाहिँ तपाईँले फेरि पैसा दिनु पर्दैन, त्यही पोइन्ट उनीहरूलाई दिएर होइन जम्मा गरेर त्यो पोइन्ट उनीहरूलाई दिएर चाहिँ अनि पछि पेट्रोल हाल्न सक्नुहुनेछ। अब हेरौँ, सेकेन्ड अर्डरको इन्तजार गरौँ। दुबईमा बाइक राइडर हुँदा सबैभन्दा गाह्रो चाहिँ के हुन्छ त भन्ने विषयमा चाहिँ आज भिडियो बनाउनु गइरहेको थिएँ है। यस्तै हो, गाह्रो सजिलो त हुन्छ नि तपाईँको। सबैभन्दा एकदम हार्ड गाह्रो चाहिँ के हुन्छ त नि बाइक राइडर काम गर्दाखेरि भन्दाखेरि तपाईँको मेन गाह्रो भनेको चाहिँ हामीलाई ट्राफिक जाममा लास्ट गाह्रो हुन्छ होइन। अनि तपाईँको यो 3 बजे 4 बजे टाइममा चाहिँ स्कुलहरू छुट्छ होइन। अनि तपाईँको जुन स्कुल कलेजको अगाडि तपाईँ जानुभयो भने त्यहाँ बसले गर्दाखेरि धेरै ट्राफिक हुन्छ त्यहाँ पनि होइन। जस्तै दुईवटा लेन छ होइन, त्यो एउटा लेनमा चाहिँ बस रोकेको छ र त्यो बस रोकेको छ र बच्चा झार्दैछ भने हामी यतापट्टि लेनबाट जान मिलेन, त्यो लेनमा पनि रोकिनै पर्ने हुन्छ। जबसम्म बस चल्दैन तबसम्म हामी रोकिनै पर्ने हुन्छ, त्यो एउटा समस्या छ है। एमाजोनको नुनको छ है, एमाजोनको चाहिँ स्यालेरी हो, यिनीहरूको चाहिँ दिन्छ लगभग लगभग 3100 3200 स्यालेरी दिन्छ। अनि यहीबाट खाना पेट्रोल सबै आफ्नै हुन्छ, तर पनि 2000 त मजाले बच्छ। अनि हामी राइडरहरूलाई एकदम गाह्रो भनेको चाहिँ कस्तो हुन्छ, के कुरामा हुन्छ भन्दाखेरि चाहिँ दुबईमा रेस्टुरेन्टमा अर्डर उठाउन आउँदाखेरि टाइम लगायो भने गाह्रो हुन्छ। कुनै बेलामा के समस्या हुन्छ भने तपाईँको अर्डर आउँछ होइन, अर्डर आइदिन्छ तर अर्डर उठाएर गइदिन्छ होइन, तर पिकअप गरिदिँदैन। अनि उसले क्यान्सल हानिदिन्छ, अनि क्यान्सल हानिदिइसकेपछि फेरि अर्को राइडरलाई त्यो अर्डर जान्छ होइन। त्यो अर्डर गइसकेपछि कस्तो हुन्छ भन्दा त्यो राइडर रेस्टुरेन्टमा जाँदाखेरि चाहिँ त्यो अर्डर हुँदैन, किनकि अर्कैले अर्डर उठाएर गइसक्यो तर पिकअप हानेन, क्यान्सल हानिदियो, त्यो राइडरलाई आयो त्यो अर्डर होइन। अनि त्यो राइडर रेस्टुरेन्टमा जाँदाखेरि चाहिँ तपाईँको अर्डर हुँदैन र त्यो खण्डमा चाहिँ धेरै गाह्रो हुन्छ। यस्तै यस्तै कुराहरू चाहिँ म राखि नै राख्छु। 5:30 भइसक्यो, अर्डरै लाग्दैन त, के भएको त हौ आज? छ्या, अर्डरै छैन त हौ। हेलो, वाउ, के हो यस्तो भने? Hello sir, hello hello,
कहाँ हो तपाईँ?
म यहाँ ढाका किनमा आएको भने सर, कहाँ हुनुहुन्छ तपाईँ?
म त ठ्याक्कै त्यो पुलिस स्ट्रिटनिर आइपुगेँ त, वहाँबाट 80 टाइमबाट यहाँ फाल्थेँ।
जस मारामार छ है तपाईँलाई।
ए मारामार हुनु सर, अहिले 4 बजे आएर ड्युटी गरेँ।
अनि अघि उहाँ के अरे मिद्रिफमा देखाए मान्छे उहाँबाट अर्डर यता लिएर आएर यहाँबाट फेरि अर्डर ब्याक हान्नु भइसक्यो, हामी त्यही एउटा हानिरहेको नि।
टाढा टाढा दौडाइराख्नु यार। अहिले के भएर रहेछ अरेबियन सेन्टरमा?
ए म त त्यो चेकिङको लागि आएको भनेको रहेनछ नि, यो केही यो सेफ्टीहरूको बारेमा यो इन्फर्मेसनहरू दिन आएको रहेछ क्या यस्तो यस्तो।
ढाका किन्नु अर्डर आएको?
छैन सर, म जाँदैछु लाउने, यता चिया सिया खाएर बस्नुहुन्छ।
त्यहाँ ढाका किन्न जानुभन्दा आउने यता बरु एभरेस्ट कपमा बरु केही खाम, भोक लाग्यो।
तपाईँले त्यहाँबाट जान कता इमरेस कप छिटो हुने होला फेरि होइन?
एभरेस्ट कप त नजिकै छ नि, पुलिस स्टेसन र एभरेस्ट कप त नजिकै छ नि, यहाँ के सस्तो के पाउँछ होइन?
सस्तो त के पाउने हो, त्यही 8 रुपियाँ बिरयानी सिरयानी पाउने भनेको क्या अरे, त्यही नि यति बेला त बन्द भइसक्यो।
त्यहाँनिर बिरयानी सिरयानी खान आउनु।
यति बेला त बन्द भइसक्यो, अर्डर नि लाग्दैन त्यहाँ। यतितिर आउनु भए त बरु खानुहुन्थ्यो नि त स्पाइसी।
ढाका किन त यहाँबाट टाढा होला नि।
टाढा त के हुने, त्यही 4-5 किलोमिटर त हो। ठ्याक्क राउन्डबाट निक्लेर दुईवटा तिनवटा राउन्डबाट आएपछि फ्याट्टै आइगयो नि।
ल ल ल, म ढाका किनी आएँ, ल त्यहीँ खाउँला।
ल।
तपाईँ जाँदै हो?
अँ, म पनि जाँदै हो।
ल ल।
ल आउनुहोस् ल। खै अगाडिको महिनामा बरु
एक हप्तामा 1000 दिरामको काम भएको थियो, यो हप्तामा त आम्पुले 9-10 दिन भइसक्यो, 9-10 दिनमा दिनको 100 रुपियाँ पनि कमाउनु सकेन हो। 600 700 रुपियाँ पनि भएको छैन। लास्ट गाह्रो भयो त यार। त्यही यो महिनामा त 2000को पनि काम हुँदैन यही तरिकाले त। के के कुरा नमिले, के कुरा नमिले भयो हौ। अर्डरै दिँदैन, अर्डरै आउँदैन। अब यहाँ राइडरहरू कति छ थाहा छैन त्यो पनि। बाइकै बाइक छ यहाँ पनि, खै बस्न उचित होला जस्तो लागेन है मलाई। यति धेरै राइडरहरू छ, कहाँ बस्ने अब? बाइक पार्किङ गर्ने ठाउँ छैन भयो त। यस्तो बाइकहरू पार्क गर्दा अलिक माथि माथि राख्नुपर्छ नि, यो सबै यता तल तल राखिदिन्छ, अनि माथि माथि खाली, तल तल पुरै प्याक, अनि हुँदै हुँदैन। हेलो, के हाल? बाइक अलि माथि राख्नु न हौ,
कहाँ राख्नु यार?
पार्किङ गर्ने ठाउँै नहुन्छ, अलि राखिदिने बाइक। गाडी ठाउँमा मिल्छ त्यो त, सब गाडी प्याक हुन्छ नि त नि।
ल अब उता राखेर।
यो त अलिक माथि गरिदिनु नि एउटा बाइक, उता त नराख्ने
छैन क्या, यहाँ पनि दुईटै नम्बर।
यहाँ खाली छ त, यो खाली एउटा बाइक माथि गरिदिनु नि। हो, त्यो बाइक हल्का माथि गरिदिनु त। भयो भयो, धन्यवाद हजुरलाई धेरै धेरै। के छ, अर्डर छ? फाइनली अर्डर आयो, अर्डर आयो। 3 बजेदेखि फर्स्ट अर्डर एक्सेप्ट गरेको, अहिले चाहिँ तपाईँको लगभग लगभग बजिसकेको छ, 7 बजिसकेको छ। 4 घन्टाको एभरेजमा चाहिँ मेरो दुईवटा अर्डर कम्प्लिट भइसकेको छ। यस अर्डरले चाहिँ 3 अर्डरमा रनिङ छ होइन। दुबईमा तालाबात राइडर हुँदा पैसा मात्र होइन, मेन्टल र फिजिकल स्ट्रगल पनि हुन्छ। फाइनली अर्डर पनि रेडी भइसकेको छ। अनि साथीहरू, दुबईमा काम गर्दा सबैभन्दा रिस्क के त? ढिलो भयो भने कस्टमर रिसाउँछ, चाँडै गयो भने एक्सिडेन्टको रिस्क। एक अर्डर यो भयो, एउटा अर्डर चाहिँ ब्यागभित्र छ है। तालाबात डिएच किचनबाट चाहिँ दुईवटा अर्डर आइदियो आज मलाई। ठिकै छ, यो लान पर्ने चाहिँ सिधै उता सिलिकन साइडमा छ होइन। अब एक्सप्रेस चाहिँ नन स्टप हुनेछ, तर यति जाम हुन्छ, ट्राफिक जाम यति हुन्छ नि कुरै छाडिदिउँ क्या। 7-8 बजे यति यो हाईमा यति जाम हुन्छ, यति जाम हुन्छ होइन, कुरै छाडिदिउँ। तालाबातमा काम गर्नलाई चाहिँ के कुराले गाह्रो बनाउँछ भन्दाखेरि चाहिँ तपाईँको के छ भन्दाखेरि चाहिँ जस्तै डबल अर्डर आउँदाखेरि चाहिँ अलिकति गाह्रो हुन्छ है तपाईँको। किन भन्दाखेरि चाहिँ डबल अर्डरमा चाहिँ के सिस्टम छ भन्दाखेरि होइन, जस्तै मेरो पहिलो अर्डर चाहिँ 2 रुपियाँ टिप्स सहितको 17 रुपियाँको छ होइन। सेकेन्ड अर्डर आयो, त्यसमा प्लस 9.5 दिराम देखाएको छ होइन। अब त्यो टोटल गर्दाखेरि चाहिँ 26 दिराम हुन्छ टोटल मिलाएर, तर त्यो ड्रप अफ गर्दाखेरि चाहिँ 26 दिराम हुँदैन क्या होइन, डबलको पैसा घट्छ, गर्दाखेरि 20-21 दिराम चाहिँ सायद हुन्छ होला। त्यो डबल अर्डर पनि लिएर गइदिउँ। केटाहरू चाहिँ मस्त छ, चिलमा बसिरहेको छ, खाइरहेको छ, यस्तै छ। तर मेरो बाइक चाहिँ कता हो? ए मेरो बाइक त यहाँ छ नि। पहिला पो बाइकको ठक्क यहाँनिर यो भाइचर थियो र होइन, टक्क आएर हेर्दाखेरि टक्क चिनिन्थ्यो, अहिले त भाइचर छैन। यो हेलमेटको यो माउन्ट हेरेर उ गर्नुपर्छ हो। टक्क सामान राखिदिउँ अनि यो अर्डर लिएर लाग्दिउँ। अब यो अर्डरले चाहिँ मलाई सायद 1 घन्टा बिताउँछ होला जस्तो लागिरहेको छ होइन। यसलाई त यस्तो चाले पो हो त यार। यो अर्डरले चाहिँ मलाई 1 घन्टा लगाउँछ थाहा छ मलाई होइन, किनकि लास्टै ट्राफिक जाम छ, त्यही भएर यो अर्डर चाहिँ लिएर गइदिउँ अनि हेरौँ। आजको ड्युटी पनि यति सकियो। तपाईँको आजको भिडियो कन्टेन्ट रहेको थियो दुबईमा बाइक राइडरलाई सबैभन्दा गाह्रो के हुन्छ त भन्ने विषयमा कुराकानी गरेका थियौँ है। बाइक राइडरलाई चाहिँ धेरै समस्या हुने यता भनेको तपाईँको एक त हाई रिस्की छ है, एकदम 100मा 98% तपाईँको रिस्की छ। 98% हाई रिस्की फाइन, थोरै मिस्टेकले पनि तपाईँको धेरै फाइन आउने सम्भावना हुन्छ। जस्तै हामी यो लेनबाट अर्को लेनमा जाँदाखेरि हामीले साइड लाइट दिएन होइन, हेड चेक गरेन, तपाईँको सिआइडी पुलिसहरूले देखियो भने तपाईँको फाइन आउने चान्स धेरै हाई हुन्छ होइन। बाइक पार्किङको समस्या छ, कस्टमरले फोन उठाउँदैन, लोकेसन गलत हुन्छ, कुनै बेलामा एक्ज्याक्ट लोकेसनमा हामी पुगेका हुन्छ कस्टमरले हालेको, तर पछाडि कस्टमरले यो लोकेसनमा आइजाऊ भन्दाखेरि हामी त्यो ठाउँमा पुग्दाखेरि धेरै गाह्रो हुन्छ। जस्तै फुड डेलिभरी काम गर्ने राइडर साथीहरूको के समस्या हुन्छ धेरै जस्तो भन्दाखेरि तपाईँको रेस्टुरेन्टमा अर्डर आएको हुन्छ, जस्तै रेस्टुरेन्टले चाहिँ बनाउन यति टाइम लाग्छ है भनेर चाहिँ पहिले टाइम दिएको हुन्छ होइन, जस्तै 10 मिनट, 15 मिनट, 20 मिनट, आधी घन्टा टाइम दिएको हुन्छ। जस्तै एक्जाम्पलको लागि कुनै रेस्टुरेन्टले 10 मिनटको टाइम दिएको छ भने त्यो रेस्टुरेन्टले बनाउनलाई तपाईँको आधी घन्टा लगाइदिन्छ, मतलब 10 मिनटको टाइम दिएको थियो प्लस 20 मिनट चाहिँ ढिलो भइदिन्छ भन्नाले 20 मिनट एक्सटेन्ड टाइम, मतलब 20 मिनट चाहिँ हामीले एक्स्ट्रा टाइम दिनुपर्ने हुन्छ होइन। अब तपाईँको कुनै रेस्टुरेन्टले आधी घन्टा टाइम दिएको हुन्छ तर बनाउनलाई चाहिँ तपाईँको 40-45 मिनट 1 घन्टा उस्तै पऱ्यो भने तपाईँको टाइम लाग्ने हुन्छ। राइडरहरू 10 घन्टा 12 घन्टा चाहिँ तपाईँको नर्मल काम गरिरहेको हुन्छ होइन। 10 घन्टा 12 घन्टा काम गर्दाखेरि तपाईँको चाहिँ आफ्नो ब्याक साइड हुन्छ नि, पेन हुने, शरीर दुख्ने, गल्ने, थाक्ने होइन, छिटो हुन्छ। एकै मोबाइलमा इन्टरनेट हुने हुँदा तपाईँको काममा फोकस हुने हुँदाखेरि घरमा दिनमा तपाईँको घरमा चाहिँ कुराकानीहरू गर्ने टाइम हुँदैन। जब रुममा गइन्छ, रुममा जाँदाखेरि चाहिँ तपाईँको घर परिवार खाना खाएर पनि सुतिसकेको हुन्छ होइन, अनि त्यो खण्डमा चाहिँ कन्ट्याक्ट गर्न गाह्रो हुन्छ। तपाईँको यताको टाइम हुँदा उता घर परिवारसँग टाइम हुँदैन, उता घर परिवारसँग टाइम हुँदा हाम्रो यता टाइम म्यानेज गर्न गाह्रो हुन्छ। मेन समस्या यहाँ पनि छ। र बाइक राइडरको सबैभन्दा मेन एक नम्बरमा गाह्रो हुने काम भनेको चाहिँ हामीलाई बाइक चलाउन आउँछ, हामीले बाइक चलाउँछ, तर मेन समस्या सबैभन्दा गाह्रो नै बाइक चलाउनु हो। तपाईँले यदि बाइकै चलाउनु हुँदैन भने तपाईँलाई कुनै पनि समस्या उत्पन्न हुँदैन नि त होइन। यदि तपाईँले बाइक चलाउनु भयो भने त त्यसमा हर समस्याहरू चाहिँ उत्पन्न हुने हुँदा होइन, तपाईँले चाहिँ त्यसलाई कन्ट्रोल गर्न सक्नुपर्ने हुन्छ होइन। र बाइक राइडरलाई हुने गाह्रो भनेको तपाईँहरूले जस्तै राइडको क्रममा होइन, तपाईँको जस्तै पेट्रोल मानौँ अहिले एक्जाम्पलको लागि मेरो आधी छ, हामीले बाइक चलाइरहेको हुन्छ, म यति किलोमिटरसम्म चाहिँ चलाउँछु, यति किलोमिटरसम्म चाहिँ यसले धान्छ भन्ने हिसाबले हामी बाइक चलाइरहेको हुन्छौँ। तर कुनै समयमा यस्तो सिचुएसन आइदिन्छ कि तपाईँको पेट्रोल पम्पै नहुने ठाउँमा पुग्दाखेरि चाहिँ तपाईँको पेट्रोल सकिने सम्भावना धेरै हुन्छ होइन। त्यो खण्डमा चाहिँ अब तपाईँको पेट्रोल सक्यो, तपाईँ साइड लगाएर बसिरहेको छ भने होइन, त्यो खण्डमा त्यो सिचुएसन आयो भने यहाँ पुलिसले तपाईँको पेट्रोल पनि लिएर आइदिन्छ होइन, 1 लिटर पेट्रोल लिएर आइदिन्छ, तपाईँलाई रुमसम्म जाने वातावरण बनाइदिन्छ र उल्टो तपाईँले 500 दिरामको फाइन पनि खान सक्नुहुनेछ। अहिले त थोरै जाडो महिना छ होइन, गर्मी अब सुरु सुरु हुन लाग्दैछ र तपाईँको मोबाइल ओभरहिट भएर चाहिँ तपाईँको मोबाइल चल्दैन होइन। तपाईँको 5 किलोमिटर 10 किलोमिटरको लोकेसनमा जाँदाखेरि तपाईँको 3 चोटि मोबाइल बन्द हुन्छ, 3 चोटि चाहिँ साइड लगाएर चाहिँ बाइक रोकेर चाहिँ होइन मोबाइल फेरि कुल बनाएर चाहिँ होइन तपाईँ फेरि अगाडि प्रोसेस चलाउनुहुन्छ। त्यो सबैभन्दा गर्मीको टाइममा धेरै समस्या उत्पन्न हुने राइडरहरूलाई हो। जुन बिल्डिङमा बस्ने कस्टमरहरू जाने लिफ्टमा हामी जान मिल्दैन, राइडरहरू जान मिल्दैन, त्यसको लागि चाहिँ सर्भिस लिफ्ट छुट्टै हुन्छ होइन। सर्भिस लिफ्टको लागि चाहिँ तपाईँको बिल्डिङभन्दा तल होइन अथवा कुनै साइडमा चाहिँ हामीले बाइक रोकेर उस्तै पऱ्यो भने 200-300 मिटर टाढा बाइक रोकेर चाहिँ तपाईँको बिल्डिङसम्म जानुपर्ने हुन्छ। मानौँ 50 फ्लोरसम्म चाहिँ मान्छे जानेछ, तर लिफ्ट चाहिँ जस्तै 20-25 फ्लोरमा चाहिँ पुग्दैछ होइन, हामी चाहिँ तल ग्राउन्ड फ्लोरमा छौँ भने तपाईँको त्यो खण्डमा के हुन्छ भन्दाखेरि लिफ्ट कुर्नलाई लगभग लगभग त्यहाँ 10 मिनट 15 मिनट जति कुर्नुपर्ने हुन्छ। 10-15 मिनट कुरेर लिफ्ट आउँछ अनि हामी माथि पुगिन्छ होइन, मान्छे हाल्दै हाल्दै माथि पुगिन्छ। तर के छ, जब फेरि आफू माथि पुगेर अर्डर दिन गएको हुन्छ, लिफ्ट तल आइसकेको हुन्छ, फेरि माथि कुर्नुपर्छ 10 मिनट 15 मिनट होइन, फेरि तल झर्दा त्यत्तिकै भन्दाखेरि एउटा डेलिभरी गर्नलाई हामीले लोकेसनमा पुगिसके तापनि तपाईँको आधी घन्टा तपाईँको त्यहीँ जान्छ र यसरी नै हाम्रो राइडरहरूलाई चाहिँ धेरै गाह्रो भइरहेको हुन्छ। बाइक राइडरलाई उत्पन्न हुने समस्याहरू म तपाईँहरूलाई अझै प्रष्ट रूपमा भिडियोहरूमा चाहिँ देखाउँदै जानेछु र तपाईँहरूले च्यानललाई फलो गर्नुभएको छैन र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिराख्न सक्नुहुनेछ। यदि भिडियो मन परेमा लाइक पनि गर्न सक्नुहुनेछ र केही कुराहरू भन्न छ, तपाईँको मनमा लागेको जिज्ञासाहरू छ अथवा तपाईँ मसँग केही कुराकानी बातचित गर्न चाहनुहुन्छ भने तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ। म A to Z तपाईँहरूको कमेन्टको रिप्लाई दिनेछु। मेन समस्या राइडरहरूको यहाँ हुन्छ है, जब कस्टमरसम्म हामी पुगिसके पछाडि कस्टमरको कल लाग्दैन, कल रिसिभ गर्दैन होइन, हाम्रो त्यहाँ टाइम 10 मिनट 15 मिनट यसै गइसकेको हुन्छ र हामीले लास्टमा बाध्यता भएर चाहिँ फ्रेस च्याटमा कुरा गर्नुपर्ने हुन्छ सपोर्ट टिमसँग होइन। अनि हामीले सपोर्ट टिमलाई कुरा गर्दाखेरि उनीहरूले पनि 5 मिनट टाइम लिन्छ र कस्टमरलाई फोन गर्नतिर लाग्छ। जब कस्टमरलाई फोन लाग्दैन च्याट सपोर्टले गर्दा पनि होइन, त्यो खण्डमा चाहिँ फेरि सपोर्ट टिमले चाहिँ अर्डर क्यान्सल गरिदिनु हुन्छ र मेरो पनि हिजो अर्डर क्यान्सल गरिदिनु भयो। त्यसपछि के भयो, अर्डर त क्यान्सल भयो होइन। लास्टमा मलाई फेरि कस्टमरले कल गर्यो होइन। कल गरिसके पछाडि मैले भने कस्टमरलाई, सर तपाईँको अर्डर क्यान्सल भइसकेको छ, मैले यो भेन्डरलाई रिटर्न दिनुपर्ने हुन्छ भनेर भनिसकेको थिएँ। र यो खण्डमा चाहिँ मेरो लगभग लगभग कस्टमरको लोकेसनमा 1 घन्टा मलाई त्यहीँ मेरो समय त्यही कस्टमरको लोकेसनमै बित्यो। एक त कस्टमरले फोन उठाएन, अर्डर क्यान्सल भयो। अर्डर क्यान्सल भइसके पछाडि जुन रेस्टुरेन्टबाट लिएर गएको हो त्यो रेस्टुरेन्टमा फिर्ता दिने हामीलाई अपडेट हुन्छ होइन। अनि त्यसपछि क्यान्सल भइसके पछाडि जब म हिँड्नु लागेको थिएँ कस्टमरको फोन आयो। त्यसपछि मैले भने अर्डर क्यान्सल भइसक्यो, तपाईँलाई दिन मिल्दैन। फेरि उसले भन्यो एकछिन वेट गर, म कुरा गर्छु भन्यो होइन। जस्तै हाम्रो राइडरहरूको लागि चाहिँ सपोर्ट टिम भएको जस्तै कस्टमरहरूको पनि त कस्टमर केयर सपोर्ट हुन्छ नि त होइन। उसले उता कुराकानी गर्यो, फेरि मलाई तालाबादबाट फोन आयो त्यो अर्डर दिनु भनेर होइन। अब मलाई त्यहाँ शङ्का लागिसकेको थियो है, अब अर्डर त मैले दिन्छु कि तर मलाई चाहिँ मेरो डेलिभरी चार्ज आउँदैन कि जस्तो लागिरहेको थियो। तालाबादले भनेअनुसारले मैले अर्डर दिएँ। तपाईँहरूले यो गल्ती चाहिँ कहिले पनि नगर्नु। यदि क्यान्सल भयो भने तपाईँलाई क्यान्सल भइसके पछाडि तपाईँको पछि कन्ट्याक्ट भयो भने कस्टमरसँग त्यो कस्टमरलाई अर्डर नदिँदा राम्रो है, जसरी पनि बरु भेन्डरमै फिर्ता गर्दा राम्रो। अनि तपाईँको अर्डर मैले कस्टमरलाई दिएँ, दिइसके पछाडि फेरि मैले फ्रेस च्याटमा कुरा गरेर बताउनु पऱ्यो होइन, मैले यो अर्डर दिएँ भनेर होइन, नत्र फेरि मेरो नाममा चढ्ने हुन्छ। त्यो जति पनि पैसा थियो मेरो थिएन पनि, 200को अर्डर थियो होइन। त्यसपछि मैले फ्रेस च्याटमा कुरा गरेँ, सर मैले अर्डर कस्टमरलाई दिएँ भने होइन। त्यसपछि फ्रेस च्याटबाट मलाई कल आयो। त्यसपछि के भन्नुहुन्छ, क्यान्सल अर्डर किन दिएको होइन, यो पैसा तेरो नाममा चढ्छ भन्छ होइन। त्यो भनिसके पछाडि मेरो झन् गिद्दी खराब भइरहेको, झन् दिमाग खराब भयो होइन। त्यसपछि अब के गर्ने के नगर्ने, मैले भने फ्रेस च्याटबाट मलाई तालाबादबाटै फोन आएको हो होइन, तालाबादले नै यस्तो यस्तो गर भने भएर चाहिँ मैले यस्तो यस्तो गरेको हो, मैले अर्डर दिएको हो भनेको, ल ठिक छ वेट गर भन्यो होइन। जब क्यान्सल भइसके पछाडि चाहिँ मैले अब रेस्टुरेन्टमा फिर्ता दिनुपर्ने हुन्थ्यो नि, त्यो पनि रिमुभ हानिदिएँ। त्यो रिमुभ हानिदिइसके पछाडि के भयो भन्दाखेरि तपाईँको जुन पाउन पनि डेलिभरी चार्ज थियो नि त्यो चाहिँ मैले पाएन क्या होइन। अब अर्डर त कम्प्लिट भयो होइन, कस्टमरले अर्डर पनि पायो, तालाबादले पैसा पनि पायो, तर मेरो डेलिभरी चार्ज चाहिँ मैले पाइनँ क्या होइन। यस्तो पनि हुन्छ है, तपाईँको सानो मिस्टेकले गर्दाखेरि चाहिँ तपाईँले धेरै दुःख पाउने हुन्छ, तपाईँले लोकेसन हेर्न नचाहँदाखेरि तपाईँले दुःख पाउने हुन्छ होइन। यस्ता यस्ता कारणहरूले गर्दाखेरि चाहिँ तपाईँले धेरै दुःख पाउनु हुनेछ र बाइक राइडरलाई धेरै समस्या हुने हुँदा यस्तै यस्तै भिडियोहरूको लागि चाहिँ तपाईँले च्यानललाई सब्सक्राइब गरिराखिदिनु होला भन्दै बाँकी कुराहरू म नेक्स्ट भिडियोमा चाहिँ एक्सप्लेन गर्छु भन्दै आजको भिडियो चाहिँ मैले यतै व्यवस्था गरेको र भोलिको न्यू डे न्यू भ्लगमा भेटौँला। आजको भिडियो के कस्तो लाग्यो तपाईँहरूको सल्लाह प्रतिक्रिया कमेन्ट गरिदिनु होला भन्दै आजको भिडियो मैले यतै व्यवस्था गरेको। Okay, bye bye, take care.